टिभी कार्यक्रम जम्का भेटमा हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई आज पुनः नयाँ विषयवस्तु, नयाँ शीर्षक र नयाँ अतिथिसँग हामी उपस्थित भइसकेका छौँ। हामी युएईमा छौँ। युएईको बजार वर्तमान नेपालीहरूको समाज विविध रूपमा नेपाल प्राविधिक सङ्घले आयोजना गर्ने नेप्टा फिल्म अवार्डले तातेको छ। नेपाली चलचित्र इतिहासलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि यस अवार्ड समारोहले पक्कै पनि थप टेवा दिनेछ भन्ने अपेक्षाका साथ कन्सेप्ट भिजन फिल्म प्रोडक्सन कम्पनीले नेप्टा अवार्डको आयोजना गरेको छ युएईमा। त्यही आयोजक मध्येका एक मुख्य व्यक्तित्व शालिग्राम सुवेदीसँग हामी कुराकानी गरिरहेका छौँ। विगत दुई दशक लामो समयदेखि युएईमा बसेर सामाजिक क्षेत्रमा चिरपरिचित अनुहार, नेपाली चलचित्रको लागि विगत लामो समयदेखि युएईमा विकास गर्नको लागि युएईका दर्शकहरूलाई पस्किँदै आउनुभएको व्यक्तित्व, अब फिल्म अवार्ड सँगसँगै युएईमा र मध्यपूर्वका विभिन्न देशहरूमा नेपाली चलचित्रलाई नियमित रूपमा प्रदर्शन गर्नको लागि कमर कसेर लागिराख्नु भएको व्यक्तित्व, सामाजिक व्यक्तित्व शालिग्राम सुवेदीसँग आज हामी कुराकानी गरिरहेका छौँ। सर्वप्रथम कार्यक्रम जम्का भेटमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदम।
नौ नेप्टा अवार्ड आयोजना गरिराख्नु भएको छ, तयारी कहाँ पुगेको छ?
तयारी अलमोस्ट फिनिस, अलमोस्ट लास्ट स्टेजमा पुगिसकेको छ। यसलाई अब प्रतीक्षाको फल।
कार्यक्रम लगभग तयारी सकिसकेको छ, कार्यक्रम हुन मात्रै बाँकी छ।
एक्ज्याक्टली।
युएईमा यति ठुलो अवार्ड गरिराख्नु भएको छ र तपाईँ सामाजिक क्षेत्रमा पनि स्थापित भइसकेको मान्छे, विभिन्न सामाजिक संस्थामा पनि नेतृत्वदायी भूमिका खेलिसक्नु भएको मान्छे, खासमा यस अवार्ड समारोहमा चाहिँ यहाँका सामाजिक संस्थाले कस्तो भूमिका खेलिरहेछन्, कसरी सहयोग गरिरहेछन्?
हजुर। यसमा सम्पूर्ण सङ्घ संस्थाले हामीलाई पुरा सपोर्ट गर्नुभएको छ। लगायत हाम्रो एनआरएन एउटा सपोर्टिङको हिसाबबाट अगाडि बढिराख्नु भएको छ। एनआरएनमा जति पनि आबद्ध संस्थाहरू भयो, जस्तो कि अरू जिल्ला स्तरीय संस्थाहरू भयो, जनजाति महासङ्घ लगायत इनास जसले पुरा फुल सपोर्ट गरेका छन्। र म के भन्न चाहन्छु भने जति पनि हाम्रा सङ्घ संस्थाहरू छन्, म इन्डिभिजुअली नाम लिन अलिक सर्ट टाइम छ र उहाँहरूलाई म भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले फुल्ली सपोर्ट गर्नुभएको छ मलाई। युएईमा जति पनि सङ्घ संस्था प्रतिनिधि लगायत इन्डिभिजुअल साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेप्टाको लागि उहाँहरूको ठुलो भूमिका छ यसमा।
यो नेपाल र नेपाली पहिचानसँग जोडिएको कार्यक्रम कुनै भएको नाताले सङ्घ संस्थाले सहयोग गरेको हुन् कि युएईमा पछिल्लो समय औपचारिक कार्यक्रम बन्द भएपछि यो कार्यक्रममा सहयोग गरेको जस्तो लाग्छ?
यसमा यसो छ, त्यो पनि एउटा विषय बन्छ, तर त्योभन्दा पनि म के भन्छु भने नेपाली जहाँ विदेशमा बसेर जब कुनै चिज नेपालको एउटा सिङ्गो नेपालको नाम आउँछ, त्यसमा हामी नेपाली जहिले पनि जुडेका हुन्छौँ र एक दुसरालाई देशको लागि गर्नुपर्ने कर्तव्य हामीले सायद त्यसरी नै निभाएका हुन्छौँ जस्तो लाग्छ मलाई।
शालिक सुवेदी, युएईमा रहेका सम्भवतः प्रत्येक कार्यक्रम, प्रत्येक संस्था र प्रत्येक औपचारिक कार्यक्रममा उपस्थित भएर यो या त्यो मानेमा सहयोग गरेको हुन्। त्यो सहयोग चाहिँ अहिले आफैले आयोजना गरेको यस कार्यक्रममा कतिको फिर्ता आए जस्तो, कतिको साथ सहयोग पाए जस्तो अनुभूति गर्नुभएको छ?
त्यसमा यसो छ, सङ्घ संस्थामा हामीले कुनै फिर्ता कुनै बेनिफिट आउँछ भनेर गरेका हुँदैनौँ। त्यो एउटा आफ्नो मनबाट गर्ने सहयोगको एउटा कुनै समस्या परेको वक्तमा हामीले सहयोग गर्ने एउटा विषय बन्छ। र मलाई जहाँसम्म लाग्छ मेरो बचेको समय फ्राइडे म प्रायः जसो म सङ्घ संस्थामा कुनै पनि सङ्घ संस्थाहरू परेको समस्यालाई म जहिले पनि साथ दिएको हुन्छु। र जहाँसम्म लाग्छ त्यसको भ्यालुएसन गर्ने सङ्घ संस्थाको प्रतिनिधिले हो, मैले होइन। किन भन्दा उहाँहरूले मैले गरे बावजुद उहाँहरूले त्यो सोचेर गर्नु भएको छ या नेपालको एउटा इज्जतको लागि त्यसरी गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यसमा कुनै लेनदेनको कुरो छैन र एउटा सामाजिक एउटा संस्थागत हिसाबबाट उहाँहरूले सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ मलाई।
नेप्टा अवार्ड सँगसँगै तपाईँहरूकै पहलमा सञ्चालन भइरहेको या प्रदर्शन भइरहेको चलचित्र पनि जोडिन्छ।
हजुर।
खासमा नेप्टा अवार्ड सँगै नेपाल चलचित्र पनि लगभग छक्का पन्जाले एउटा ऐतिहासिक रेकर्ड पनि बनाएको छ युएबाट, नियमित एक वर्ष एक महिनासम्म प्रदर्शन भइसकेको छ।
हजुर हजुर हजुर।
जस्तो नेप्टा अवार्ड र चलचित्र प्रदर्शनी बिच दुईटा बिच एकसाथ हुनु सँगसँगै नेपाल चलचित्र अन्तर्राष्ट्रियकरणमा तपाईँहरूले कतिको भूमिका खेले जस्तो या कतिको साथ सहयोग पाए जस्तो लाग्छ?
यसमा के छ भन्दाखेरि कुनै पनि एउटा नयाँ नीति ल्याउन, कुनै पनि नयाँ कार्य गर्नलाई कसै न कसैले सुरु गर्न आवश्यक छ र लामो समयको एक्सर्साइजपछि हामीले यो सुरु गरेका हौँ र म लगायत मेरो इन्टायर टिम छ जो भाइहरू छन् र हामीले चाहिँ यसलाई कसरी अगाडि लैजाने त म त एउटा माध्यम हो, म अगाडि बसेर सपोर्ट गरिरहेको छु, तर कार्यरत मतलब जो फुल फिल्डमा लागेर गर्ने भाइहरू छन्। र हामीले के लाग्छ भन्दाखेरि हामीलाई कहीँ न कहीँबाट हामी सुरु गरेर हेरौँ भन्ने एउटा मनमा एउटा जागरण जाग्यो र लगायत फिल्म लगाए बावजुद नेप्टा पनि त्यसकै एङ्गलमा जोडिनु गयो। किन भन्दा नेप्टा पनि हामी गरौँ सक्छौँ हामी भन्ने एउटा मनमा जागेर हामीले इमिडिएटली डिसिजन गरेर सबै चिज राम्रो भइरहेछ।
जस्तो यो केही समय अगाडि कोहिनूर भन्ने चलचित्र पनि प्रदर्शन गर्नुभएको थियो युएमा,
हजुर
र युएमा सम्भवतः त्योभन्दा अगाडि प्रदर्शन भएका चलचित्रमध्ये सफल पनि भएको थियो।
हजुर
त्योसँगै अहिले छक्का पन्जा पनि प्रदर्शन भइरहेछ, एक महिनासम्म प्रदर्शन भइरहेछ।
हजुर।
आगामी दिनमा के कस्ता चलचित्रहरू र के कसरी बजार विस्तार गर्ने योजना गर्नुहुन्छ?
हामीले यसलाई कन्टिन्युस नै दिन्छौँ। किन भन्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि सर्वप्रथम त हामीलाई गर्व लाग्छ, किन भन्दाखेरि एउटा हलिउड बलिउड चल्ने मल हलहरूमा चाहिँ हामीले नेपाली चलचित्रलाई चाहिँ ल्याएर प्रदर्शन गर्न पाउँदा हामीलाई गौरव ठान्छौँ, यसमा कुनै दुई मतै छैन। र यो आउने फ्युचरमा चाहिँ हामीसँग प्रायःजसो राम्रा मुभीहरू आउने धेरै चान्सेस छ।
नेपाल प्राविधिक सङ्घ, नेपाल चलचित्र विकास बोर्ड या नेपालसँग सम्बन्धित चलचित्रसँग सम्बन्धित निकायहरूले चाहिँ यहाँ तपाईँहरूलाई कस्तो सहयोग गरिराख्नु भएको छ?
हामीलाई इभन नेपालबाट पनि मात्र नभएर यहाँको युए एम्बेसीबाट पनि ठुलो सहयोग छ। किन भन्दा उहाँहरू बेगर हामीले सायद आज यो मौकामा पुग्दैन थियो मलाई जहाँसम्म लाग्छ। किन भन्दा उहाँहरूको सहयोगले नै हामीले डकुमेन्टेसनमा धेरै सपोर्ट पाएका छौँ। सिर्फ मार्केटिङ र फाइनेन्सियल मात्रले पनि हुँदैन, किन भन्दाखेरि हर एङ्गलबाट मिल्नुपर्ने हुन्छ। एउटा पेपर वर्कदेखि लिएर मार्केटिङ, फिजिबिलिटी सबै कुराहरू हामीले मिलाएर यसलाई यहाँसम्म ल्याउन सफल भएको।
नौ फिल्म अवार्ड लगभग कार्यक्रमको अन्तिम अवस्थामा आइसकेको छ, तयारी पनि लगभग लगभग सकिसकेको छ।
हजुर हजुर।
जस्ता नेपालबाट कुन कुन कलाकारहरू आउनुहुँदैछ, उहाँहरूको व्यवस्थापनको जिम्मा चाहिँ तपाईँले कसरी गरिरहनु भएको छ?
हामीले समथिङ न्यू जो अहिलेसम्म हामीले बुझेअनुसार र अरू अन्य ठाउँमा हामीले देखेअनुसार त्योभन्दा समथिङ डिफ्रेन्ट होस्। किन भन्दाखेरि जुन किसिमको अनुभव हामीले त्यहाँ देख्यौँ त्यसबाट हामीले केही कुराहरू सिक्न पायौँ, त्यो सिकेर हामीले चाहिँ यसलाई यसरी गऱ्यौँ भने र यो सुविधाहरू हामीले दिनुपर्छ। एउटा नेपालको एउटा कलाकार भनेको देशको गहना हो र विदेशमा गएर कल्चर एउटा हाम्रो सांस्कृतिकलाई झल्काउने एउटा गहना हो, तिनीहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा त्यो सोचेर मात्रै नभएर एउटा उनीहरूलाई एउटा सम्मानको रूपमा हामीले सही तरिकाले उनीहरूलाई व्यवसाय गर्नुपर्छ। यहाँको होटल व्यवस्थापन, ट्रान्सपोर्टेसन लगायत यहाँको सबै किसिमको सुविधाहरू हामीले चाहिँ उहाँहरूलाई प्रोभाइड गर्ने हाम्रो पुरा तयारी छ।
यसको लागि तपाईँहरूको व्यवस्थापन लगभग सकिसकेको छ।
हजुर
जस्ता चलचित्र प्राविधिक सङ्घले विगतका वर्षहरूमा गरिरहेका अवार्ड समारोहहरू कतार, मलेसिया, हङकङका अवार्डहरू केही विवादित पनि बनेका थिए।
हजुर
ती विवादित बनेका अवार्डहरूबाट तपाईँहरूले यसमा संशोधन पक्कै पनि गर्नुहोला।
हजुर।
निर्विरोध जसो विवादरहित बनाउन, सभ्य र भव्य बनाउनको लागि तपाईँहरूले चाहिँ विभिन्न व्यक्तिहरूलाई परिचय पनि पक्कै गर्नुभएको होला। के कसरी विवादरहित बनाउने योजना गर्नुहुन्छ?
यस्तो छ, यदि हामीले सही प्रक्रियाबाट प्रोग्रामलाई अगाडि बढायौँ भने त डेफिनेटली त्यहाँ विवाद आउने त कुरै हुँदैन, तर केही कमी कमजोरीमा सम्झौता गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामी नै 100% पर्फेक्ट हौँ भनेर हामी भन्दैनौँ। किन भन्दाखेरि हामी एउटा इन्सान मान्छे हौँ, मान्छेबाट गल्तीहरू कमी कमजोरीहरू आइहाल्छ र यो फर्स्ट टाइम हामी गर्दैछौँ युएमा, अरू देशमा जस्तो यहाँ होइन। किन भन्दा यहाँको पनि प्रक्रिया धेरै डिफ्रेन्ट छ। हाम्रो प्रक्रिया गभर्मेन्टदेखि लिएर सम्पूर्ण उसबाट जानुपर्ने हुन्छ। र म के भन्न चाहन्छु भने कलाकारहरूले हामीलाई यो भएन त्यो भएन भन्दा पनि हामीले गर्न सक्ने के त त्यो हामीले गर्ने, हामीले गरेर छाड्छौँ।
तपाईँहरूसँग सम्पर्क पक्कै कलाकारहरू पनि निर्देशनमा पर्नुभएका या अन्य कलाकारहरू पनि सम्पर्कमा पक्कै हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभएको छ?
हजुर,
यही आउन कतिको लालची हुनुहुन्छ?
यसमा यसो छ, उहाँहरूलाई सायद म के भन्छु भने कतिपय पहिलाको अनुभवले पनि सायद उहाँहरूलाई एउटा मनमा एउटा भोलि पनि त्यही नै हुने हो कि भन्ने त्यो शङ्कावित कुरा हो होइन, त्यो त सबैमा हुन्छ। तर हामीले उहाँहरूलाई के भन्न चाहन्छौँ भने हाम्रो टिमले यस्तो प्रयास गर्ने छ कि सायद त्यो कमी कमजोरीलाई हामीले यस नेफ्टा एवार्डमा हामी फिलफिल गर्छौँ जस्तो मलाई लाग्छ।
भर्खरै मात्रै म्युजिकल अवार्ड पनि सम्पन्न भएको छ युएमा।
हजुर
कार्यक्रम सक्सेसफुल या व्यावसायिक रूपमा सफल भएन भने त्यहाँभित्र अवार्ड वितरणमा केही प्राविधिक समस्याहरूले खुब चर्चा पाएको थियो। यस नेप्टा अवार्डमा ती कमजोरीहरू समाधान गर्नको लागि चलचित्र विकास बोर्डको पक्कै जुरी टिम होला, त्यो जुरी टिमहरूसँग चाहिँ तपाईँहरूको कम्युनिकेसन या सम्पर्क कतिको छ?
हजुर, सम्पर्क भइरहेछ हाम्रो, at least day by day हाम्रो कुराकानीहरू भइरहेछ। र त्यसमा के कमी कमजोरी भन्दा पनि हामीले कसैसँग तुलना नगरेर हामी आफ्नो तरिकाले हामीले यसलाई सक्षम बनाउने हाम्रो यो सोचाइ।
अब युएमा स्थानीय कलाकारहरू पनि हुनुहुन्छ या उहाँहरूलाई स्थानीय भन्दा पनि युएमै रहेर रहरले या आफ्नो आकाङ्क्षाले कलाकारिता गरिरहनु भएको छ, उहाँहरूको लागि नेप्टा अवार्डले के कस्तो सम्मान, के कस्तो योगदानको कदर या के कस्तो स्थान दिने योजना गर्नुभएको छ?
हामीले उहाँहरूको लागि चाहिँ के गरेका छौँ भन्दाखेरि यो एउटा नेफ्टा एवार्डको प्रोग्राम भएको हुनाले र यो नेफ्टाले नै यसलाई कन्ट्रोल गरेको हुनाले हामीले चाहिँ त्यसमा कुनै पनि इन्टरफेयर गर्ने काम गरेका छैनौँ। नेफ्टाको विधान बाबोजिम हामीले त्यसलाई अगाडि बढाएका हौँ र यहाँको लोकल कलाकारहरूलाई कसरी इन गराउने र कसरी उनीहरूलाई सम्मान दिने भन्ने कुरा त्यो भइरहेछ र जहाँसम्म लाग्छ हामी त्यसमा गर्नेछौँ भन्ने मलाई विश्वास छ।
त्यसमा सचेत हुनुहुन्छ। यहाँ कलाकार र कलाकारिता सम्बन्धी संस्था इनास पनि छ र अन्य संस्थाहरू पनि छन् र कलाकारिता सम्बन्धी नै कार्यक्रम भइरहेको भए उहाँहरू दुईवटा पाटाबिच, नेपालबाट आउने कलाकार र यहाँका कलाकारबिच जोड्नको लागि तपाईँहरू मध्यमार्गी बन्ने योजना हुनुहुन्छ।
हजुर हजुर हजुर
दर्शकवृन्दहरू, नेपाली चलचित्र अन्तर्राष्ट्रियकरण गर्नको लागि विगत 4 वर्षदेखि नेप्टा अवार्ड देशदेखि बाहिर र प्रवासमा भइरहेको छ र चौथो पटक युएईको दुबईमा अवार्ड भइरहेको छ। यो अगाडि मलेसिया, हङकङ र कतारमा सम्पन्न भइसकेको छ। यस अवार्डको सम्पूर्ण व्यवस्थापनको जिम्मा कलसे भिजनले गरिरहेको छ, जसलाई नेतृत्वदायी भूमिका खेलेको व्यक्तित्व शालिग्राम सुवेदीसँग आज हामी कुराकानी गरिरहेका छौँ। र अवार्ड सामान्यतः सुन्दा सजिलो भए पनि, सुन्दा रमाइलो भए पनि आयोजना गर्न धेरै गाह्रो र कठिन र अब्जसिलो विधा निश्चय नै हो। यस अवार्डलाई निष्पक्ष बनाउनको लागि, विवादरहित बनाउनको लागि र सम्पूर्ण प्रवासमा रहेका, युएईमा रहेका नेपालीहरूको लागि एकै आवाज बनाउनको लागि उहाँहरूको दिनरातको खटाइलाई मौसम मिडिया ग्रुप हार्दिक स्वागत र सम्मानका साथ आयोजकलाई सहयोग र समर्थनको लागि उहाँहरू सँगसँगै हामी पनि हार्दिक आह्वान गर्न चाहन्छौँ र कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। यस कार्यक्रम हेरेर रहनुभएका तमाम दर्शकहरूलाई यस नेप्टा फिल्म अवार्ड साथै नेपाली चलचित्र जुन प्रदर्शन भइरहेछ मध्यपूर्वमा नियमित रूपमा, यसलाई विकास गर्नको लागि के सल्लाह सुझाव र अपेक्षा गर्नुहुन्छ?
हजुर। मैले वास्तव भन्नुपर्ने सम्पूर्ण एनआरएन टिमलाई, इन्टायर टिमलाई भनेको छु कि हामीले मिडल इस्टभरि नै लगायत बाहिरदेखि एनआरएन टिमलाई हामीले बोलाएका छौँ, इन्भिटेसन पठाएका छौँ। सायद उहाँहरू आउने धेरै सम्भावना छ र इभन जापानदेखि लिएर हामीले इभन फुल इन्टायर टिमलाई हामीले एनआरएनलाई सूचना गराएका छौँ कि उहाँहरूलाई चाहिँ हाम्रो इन्भिटेसनमा यहाँ उपस्थिति गराउनु भनेर। लगायत मिडल इस्टबाट पनि हामीले सबैलाई सुझाव र सहयोगको अपिल गरेका छौँ। किन भन्दाखेरि यो भनेको एउटा सिङ्गो नेपालको एउटा सम्मान मात्र नभएर एउटा सिङ्गो इज्जतको कुरो छ। तपाईँहरू आएर यसमा समावेश भइदिनुहोस् र यसलाई अझै राम्रो व्यवस्थित बनाउँ र मिडल इस्टमा बस्ने नेपालीको एउटा सिङ्गो एउटा बनाएर देखाउँ भन्ने उहाँहरूलाई मैले आह्वान गरेको छु र उहाँहरूले डेफिनेटली पनि यसमा सहयोग गर्दै हुनुहुन्छ, बाहिर पनि किप एन्ड टचमा हुनुहुन्छ।
निश्चय नै नेपाल र नेपालीसँग जोडिएका तमाम व्यवसाय, तमाम सामाजिक व्यक्तित्व र सामान्य दर्शकहरूले साथ सहयोग र समर्थन गर्ने तपाईँले प्रतिबद्धता पाइराख्नु भएको छ।
हजुर,
अझै पाउनुहोस् र यस कार्यक्रम सफल रहोस् भन्ने शुभकामना साथ मौसल अनलाइन टिभीको यस कार्यक्रम जम्काभेटमा को यो तपाईँको व्यस्त समय, यो व्यस्तपनको यो जर्जर समयलाई यस मौसल टिमलाई दिनुभएको छ। यहाँलाई आगामी कार्यक्रमको सफलताको शुभकामना साथ हार्दिक धन्यवाद दिन चाहन्छु।
thank you, thank you.
दर्शकवृन्दहरू, हामी कला र कलाकारितासँग जोडिएका व्यक्तित्वहरू र व्यक्तिहरू यस अवार्ड समारोह आफ्नै प्रत्येक अङ्ग अङ्गसँग रगतसँग जोडेर यस कार्यक्रमको सफलताको लागि कामना गरिरहेका परिदृश्यहरू यहीमा देखिरहेका छौँ। सामाजिक सञ्जालतिर जताततै कला र कलाकारिताको व्याख्या गरिरहेका हामीले देखिरहेका छौँ। निश्चय नै नेप्टा अवार्ड ती कलाकार, ती सम्मान र ती प्राविधिकले जो नेपाली चलचित्रको इतिहासलाई उज्जवल बनाइरहेका छन्, नेपाली चलचित्र इतिहासलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि जसरी दिनरात खटिरहेका छन्, त्यसरी नै कन्सेप्ट भिजनले ल्याएको यस कन्सेप्टलाई साथ सहयोग र समर्थन गर्ने अपेक्षाका साथ प्राविधिक रूपमा साथ र सहयोग गरिराख्नु भएको रोहित विक्रम कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता त्रिलोचन कोइराला पनि यस अङ्कबाट बिदा हुँदै आगामी अङ्क नयाँ अतिथिको साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला मौसल अनलाइन टिभी। नमस्ते।
Yeah.